यहाँको नेता पनि दलाल छ, मन्त्री पनि दलाल छ।
कति पटक र कतिजना आउँछन् ताकि यिनीहरूलाई हेल्प गर्छन्, कहिलेसम्म? यतिसम्मको विडम्बना रहिरहँदा यहाँ चाहिँ कुर्सीमा बसिराख्नु भएको छ या त अन्य व्यक्ति या त प्रदेश सरकार यसरी बसिराख्नु भएको छ। कति विडम्बना छ हाम्रो नेपालमा।
चुनावपछि हामी हडताल गर्छौँ, सिडिओ कहाँ घेराउ गर्छौँ।
यतिसम्मको छ, हेरौँ। मान्छे मरोस् मरोस् केही मतलब भएन, तत्कालको लागि केही गर्नुपर्ने हुन्छ, त्यो पनि काम नगर्ने, यो चाहिँ निर्वाचन सकिसकेपछि मात्रै काम गर्ने।
ये कते के हाथ टूटली, गोड़ टूटली, बहुते कुछ भेले।
अड्किनु भएको थियो, अड्किनु भएको थियो?
हजुर हजुर।
किन, कसरी अड्किनु भयो?
त्यहाँ खाल्डो हजुर।
बाटो बिग्रेर? कसरी कसरी?
बाटो बिग्रेर।
रेलवे लाइन में दसों गाड़ी पलटले हुई हमरा सामने में।
अरू कोही छ हेल्प गर्ने? आऊ त भाइहरू, आउनु त, आउनु त, आउनु त, उहाँलाई हेल्प गर्नु त, गरौँ त। यदि दुर्घटना भइहाल्यो भने, केही त्यस्तो भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिने?
यस्तो अवस्था त देखिएन, घट्ने हुने जस्तो चाहिँ होइन।
अब मानौँ बाटो बिग्रेर आज नेपाल प्रहरी पनि यसरी चाहिँ यहाँ चाहिँ फस्नुभयो, हेरौँ।
रेलको ट्र्याकको दायाँ बायाँ अलिकति चाहिँ माटो झरेको देखियो, त्यो ठाउँमा चाहिँ अब
माटो झरेको भन्दा पनि त्यहाँ चाहिँ खाल्डो जस्तो देखिएको छ। आम सर्वसाधारण जनताहरूले शास्ति भोगिरहेका छन्। त्यहाँका जनताहरूले भनिरहेका छन् दैनिक रूपमा 5वटा 10वटा अटो चाहिँ यहाँ पल्टेको छ, मान्छेहरू खसिरहेका छन्। यो नेपाल रेलवेले यदि यहाँ चाहिँ के भयो भने नेपाल रेलवेले क्षतिपूर्ति दिन्छ या नेपाल सरकारले क्षतिपूर्ति दिन्छ? हेरौँ हेरौँ यहाँ।
त्यसको कार्य चाहिँ त्यो चुनावपछि लगत्तै चाहिँ त्यसको निर्माण कार्य अगाडि बढ्छ।
हाम्रो नेपाल सरकारको जय होस्, जनकपुर रेलवेको पनि जय होस् र ठुल्ठुला व्यक्ति बनाउने ती जनताहरूको ज्यान यति धेरै जोखिममा रहिरहँदा पनि सम्बन्धित निकाय आखिरकार मौन किन छन्?
मर्दै गरिब सब।
हेल्प गर्नु त। यो जुन रेलवे ट्र्याक यो जुन गएको छ यहाँ खाल्डो हेरौँ। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर धाममा छौँ र जनकपुर धामलाई नमुनाको रूपमा चाहिँ चिनिन्छ। नमुना नमुना भइरहेको छ। एकछिन पर्खिनुहोस् त, एकै रति रुक जा। अपना ही जे प्यासेन्जर सबके उतारि दिलियै, केला उतारि दिलियै?
सर ये गाड़ी पलट जेतै, नहीं उतारबै तऽ ये बहुत दिक्कत है सर। ये रेलवे लाइन में दसों गाड़ी पलटले हुई हमरा सामने में।
अहाँके गाडी नै पल्टे ताहिके कारण से प्यासेन्जरके उतारि देलियै, तकर बाद जा रहल।
पैसेंजर सुरक्षा रहे कमती में सर, नहीं तऽ कोनो ठेकान नहीं है कखनी पलटते गाड़ी।
यहाँबाट आवत जावत गर्न कतिको सहज छ?
एकदम अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भइरहेछ। कतिको सहज छ यो रेलवे लाइन क्रस गरिरहँदा कतिको?
धेरै अप्ठ्यारो छ। यहाँ जहिले पनि मान्छे बाइकैबाट झर्छ, कहिले तपाईँको यो गाडी झर्छ, यो टेम्पूहरू आफै पल्टिन्छ।
ल, यहाँ हेरौँ। अहिले जुन टेम्पू यहाँ हेर्नुहोस्, यो टेम्पू यहाँ चाहिँ दैनिकी रूपमा 5वटा 10वटा टेम्पूहरू चाहिँ यहाँ चाहिँ दैनिकी रूपमा एक्सिडेन्ट भइरहेको छ, तर सम्बन्धित निकायले खासै चासो दिएको छैन। हामीले भर्खरै यहाँको वार्ड अध्यक्ष परमेश्वर शाहजीसँग कुराकानी गऱ्यौँ र कुरो लिँदाखेरि उहाँले के भन्नुभयो भने हामीले आफ्नो पहलमा यहाँ चाहिँ निर्माण गर्न लगाएका थियौँ, तर त्यो रेलवेबाट खटिएका प्रहरीहरूले उहाँहरूलाई नियन्त्रणमा लियो र त्यसपछि यहाँको काम चाहिँ रोकिएको थियो र त्यो पनि बाइट यहाँहरूलाई हामी सुनाउँछौँ। तर यहाँ चाहिँ एकदम असहज भएको छ। यसलाई अब भनिन्छ नि, हामी चाहिँ प्राविधिक युगमा जिरहेका छौँ, तर कस्तो यो कस्तो जमाना हो। यहाँ हेरौँ, यो रेलवे ट्र्याक जुन गएको छ, यता हल्का देखाइदिनु होला, यतातर्फ देखाइदिनु होला, यताबाट यो जुन रेलवे ट्र्याक यो जुन गएको छ, यहाँ खाल्डो हेरौँ, यति खाल्डो रहेको छ। त्यस कारणले गर्दाखेरि आवत जावत गर्ने मान्छेहरू र त्यसपछि जति पनि यो टेम्पू चालकहरू हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै असहज भइरहेको छ। यहाँ हेरौँ, अब यहाँ यो टेम्पू जान्छ, हेरौँ कतिको असहज छ यो, हेरौँ यो। अब प्यासेन्जर नउतारिकन उहाँले अब जानै सक्दैन। अब हेरौँ यतिको असहज छ, हेरौँ पछाडि गयो, पछाडि गयो नि। अब हेरौँ हल्का उहाँले एक्सेलरेटर लिएर त्यसपछि हेरौँ, अब यो पल्टिने बेर छैन फेरि। यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ, यतिको असहज छ। हेरौँ एकछिन एकछिन पर्खिनुहोस् त, कतिको असहज छ भने हामी यहाँका चाहिँ चालकसँगै हामी प्रतिक्रिया लिन्छौँ। केना है यो?
ये तऽ एहन हाल है ना जे कतौ के हाल नहीं। कब कई बार ये टेम्पू पलट गए के सरकार ये कोनो ध्यान नहीं सब काम करावे लागी। ये कते के हाथ टूटली, गोड़ टूटली, बहुते कुछ भेले। ये एक रंग नहीं करा सकी, लेकिन एहने जिंदगी भर रहती है के। के सरकार कथी कर रहली से पूछियो अहाँ सब सरकार से।
हुन त हामीले भर्खरै वार्ड अध्यक्षको कुरो पनि हामीले राखिसकेका छौँ। उहाँले आफ्नो पहलमा गराउन नखोजेको होइन, उहाँले गराउन खोज्नु भएको थियो, तर यो चाहिँ सम्भव हुन सकेको छैन र आवत जावत गर्नेहरूलाई एकदम धेरै गाह्रो भइरहेको छ। यहाँ हेर्नुहोस्, यति धेरै बच्चाहरूलाई बसालेर अब हेरौँ यो पछाडिबाट धकिल्नु पर्ने अवस्था चाहिँ छ, यस्तो छ अवस्था। हेरौँ यो स्कुलका बालबालिका, यो अहाँ जे स्कुलके जे बाल बच्चा सब जे रखने छै नि, बहुते है, ओभरलोड है, थाहा कि नै?
लोड है सर, कनि छुट्टी रहलै ताहि दुआरे चलि एलियै कि।
कोन स्कुलके है? एहि तरिका से नहि करऽ पड़लै, बेसी भऽ गेलै।
र हामी अन्य विषयवस्तुमा चाहिँ नजाउँ, तर यहाँ हेरौँ कति असहज भइरहेछ यो रेलवे ट्र्याकले गर्दाखेरि, यो रेलवे लाइनले गर्दाखेरि आवत जावत गर्न र त्यसपछि सवारी चालक, माथि गरौँ त, सवारी चालक चलाउनेहरूलाई कति धेरै असहज भइरहेछ। यदि एक्सिडेन्ट भयो भने त्यसको जिम्मेवारी आखिरकार कसले लिन्छ? नेपाल रेलवेले लिन्छ या यसलाई चाहिँ सहजीकरण, आवत जावतमा चाहिँ सहजीकरण होस्, त्यसको लागि केही गर्नु पर्यो। यहाँ हेरौँ, यहाँ हेरौँ, यत्तिकै टाइममा हामीले यति धेरै प्यासेन्जरहरू हामीले देखाइदियौँ, कतिको असहज भइरहेछ, कतिको असहज भइरहेछ?
धेरै दिक्कत भइरहेछ नि।
हो? यहाँ एक्सिडेन्ट भएको छ कि छैन त्यस्तो?
एक्सिडेन्ट भएछ नि एकपल्ट कार।
कारको पनि एक्सिडेन्ट भएको छ। टेम्पोहरू पनि पल्टेको छ यता?
टेम्पोहरू पनि पल्टेछ।
टेम्पोहरू पनि पल्टिरहेछन्। यतिसम्मको विडम्बना रहिरहँदा पनि आखिरकार सम्बन्धित निकायले चासो किन दिँदैनन्? र यति यो मात्रै होइन, हामीले केही समय अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। त्यति बेला यो पिरारी चौकमा नेपाल रेलवे जुन छ, जुन पिरारी चौकमा रोक्नुपर्ने बाध्यता सिर्जना भएको थियो र त्यति बेला हामीले त्यहाँको कर्मचारीसँग कुराकानी गर्दाखेरि हामीले के भनेको थियो भने यतातिर कुनै पनि ब्यारियर छैन, यहाँ जति बेला ट्रेन जान्छन् त्यति बेला, यहाँ हेरौँ, हामी यो देखाइदिउँ एकछिनको लागि, हामी यो पहिला देखाइदिउँ, यो धकेलौँ, यो जाँदैन यसरी, ल गरौँ त, ठिकै फैसी गेलै, अगाडि गरौँ, ल यति धेरै असहज भयो। आउनु त, यता आउनु त, उहाँलाई हेल्प गरिदिनु त, हल्का हेल्प गर्नु त, हेल्प गर्नु त। यतिको असहज भइरहेछ र केवल एक ठाउँमा मात्र यस्तो समस्या छैन, अन्य ठाउँहरूमा त्यस्तै समस्या रहेको छ। यतातिर गयौँ भने पिरारी चोकमा पनि त्यस्तै समस्या छ र यदि यतातिर गयौँ भने हामी जुन मुख्यमन्त्री परिषद कार्यालय छ त्यो अगाडि पनि त्यस्तै अवस्था छ र त्यो समस्या छँदैछ। आखिरकार यो समस्या कहिलेसम्म यस्तो रहिरहन्छ? किन है? कति बेले आके?
हमरा तऽ बात छै जे रेलवे लाइन जे छै दिक्कत करै छै।
रेलवे लाइन के दिक्कत करै छै तऽ केना ई ठीक होइ पड़लै कि नहि?
ठीक हुआ पड़लै कि।
तऽ कथी कह चाहबै एहिके जनप्रतिनिधि सबके, की कह चाहबै अपने?
कहबै कि जल्दी से एकरा निर्णय करियौ, नहि तऽ एकरा नुकसान भऽ रहल है।
हस्, धन्यवाद। ल ल ल, यहाँ यस्तो अवस्था रहेको छ र यहाँ चाहिँ प्रत्यक्षदर्शीको रूपमा उहाँ चाहिँ सिक्युरिटी गार्ड सन्चै हुनुहुन्छ?
सन्चै हो।
यहाँ एक्सिडेन्ट हुन्छ कि हुँदैन?
डेली हुन्छ। दुईटा।
डेली हुन्छ एक्सिडेन्ट?
डेली चारवटा पाँचवटा डेली हुन्छ।
अब यही हामी देखाइदिउँ, यो जुन चाहिँ अटो चालकले यसरी चाहिँ तेर्छाइएर लगिराख्नु भएको छ, कतिको असहज भइरहेछ हेर्नुहोस् यहाँ।
यहाँको नेता सब दलाल छ, यो रोड पनि बनाउन सक्दैन। कतिचोटि आदमी मरिसक्यो यहाँ, यो पनि बुझ्न सक्दैन। यहाँको नेता पनि दलाल छ, मन्त्री पनि दलाल छ।
यहाँको नेता र मन्त्री दलाल छ भनेर एकजना टेम्पू चालकले यसरी खुलेआम भनिराख्नु भएको छ। अब मानौँ यहाँको नेताको हैसियत कतिसम्मको छ र एकजना शिक्षिका हामीले हेरिरहेका छौँ, कतिको सहज छ या त कतिको अप्ठ्यारो छ?
होइन, अप्ठ्यारो त छ सर, धेरै अप्ठ्यारो छ। कहिलेकाहीँ ओर्लिनु पर्छ, लगभग सधैँ एक्सिडेन्ट भइ नै रहन्छ, अप्ठ्यारै छ सर।
हस्, धन्यवाद। हुन त हामी चालकलाई हामी चाहिँ जोड्ने प्रयास गर्छौँ। खास गरेर यहाँबाट आउने जाने क्रम चाहिँ तपाईँको जारी रहन्छ?
जारी रहन्छ।
आइराख्नुहुन्छ यहाँबाट है?
हजुर।
आउँदा र जाँदाखेरि यहाँ चाहिँ कतिको सहज छ?
धेरै गाह्रो छ।
गाह्रो छ?
धेरै गाह्रो छ।
मैले पैसा दिएको छैन है फेरि कसैलाई कि यसरी बोलिदिनुहोस् भनेर। हामीले तपाईँहरूलाई प्रत्यक्ष यहाँको माहौल हामीले हेराइरहेका छौँ। विडम्बना हो यो हाम्रो। र यो सँगसँगै यहाँ चाहिँ मान्यज्यूको चाहिँ घर पनि, आवास पनि यतै रहेको छ, रघुवीर महासेठज्यूको।
तकलीफ एहिठाम बहुत तकलीफ, बहुत खाली तकलीफ है। ई चालक सब, गरीब सब जे कमाइ रिक्शा ऑटो वाला सब, कता एहन घाइते भऽ गेलै, कता हॉस्पिटलाइज भऽ गेलै, केकरो एहि पर स्रोत नहीं है।
केकरो मतलब नहीं।
नेता के एहन बड़े बड़े सेठ सब है कि रघुवीर जी है, जूली जी है, ये सुरेश कोयला के होटल भऽ गेल, इनी भऽ गेल, देखै छियै सिटी लाइट होटल है, माने कहूँ केकरो ध्यान नहीं है पर। ओ तऽ बुझी कि हमरा तऽ चारि चक्का है, हम तऽ स्पंज कऽ के चलि जाइ छी, मरतै गरीब सब। ओकरा सबके सोच में ई चीज है।
यहाँ एउटा हामी सरकारी नम्बर प्लेटको गाडी पनि हामी देखाइदिउँ यहाँ। र यही बाटो भएर ठुल्ठुला पदाधिकारी मान्छेहरू चाहिँ जानुहुन्छ यहाँबाट। र यतिसम्मको विडम्बना रहिरहँदा आखिरकार किन सम्बन्धित निकायले ध्यान दिँदैनन्? हेरौँ, ठुल्ठुला पदाधिकारी, ठुल्ठुला व्यक्ति र ठुल्ठुला व्यक्ति बनाउने ती जनताहरूको ज्यान यति धेरै जोखिममा रहिरहँदा पनि सम्बन्धित निकाय आखिरकार मौन किन छन्? हामी मिल्स एरियामा पनि आइसकेका छौँ र यहाँ चाहिँ हामी देखाइदिउँ यो कतिको असहज भइरहेछ। हेरौँ, यो रेलवे ट्र्याक पास गर्नका लागि कति धेरै असहज भइरहेछ। हेरौँ, यो मोटरसाइकललाई हेरौँ, हेरौँ यहाँ यतिसम्मको असहज भइरहेछन्। कतिको सहज छ यो बाटो?
यसमा भन्नु नै पर्ने, डेलीको एक्सिडेन्ट हुन्छ यहाँ।
तैपनि सम्बन्धित निकायले खासै चासो दिएको छैन।
3-4 चोटि हामीहरू सिडिओ कहाँ गएछौँ, यो रेलवे सम्बन्धित कहाँ, उसले एकलौटी पनि ध्यान दिइरहेको छैन। चुनावपछि हामीहरू हडताल गर्छौँ, चुनावपछि हामीहरू हडताल गर्छौँ, सिडिओ कहाँ घेराउ गर्छु यो यसको लागि।
होइन, यसले त धेरै अप्ठ्यारो छ, अप्ठ्यारोमा अप्ठ्यारो छ यहाँ।
यहाँ एक्सिडेन्ट हुने गर्छ कि नै?
हुन्छ, हुन्छ।
हुने गर्छ।
हुने गर्छ।
यहाँ हेर्नु, यहाँ यति धेरै असहज भइरहँदा पनि यहाँ चाहिँ ठुल्ठुलो मन्त्रालय जाने ठाउँ रहेको छ। यहाँ मुख्यमन्त्री, यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरू रहेको छ, जुन हामीले चाहिँ विगतमा जनकपुर चुरोट कारखाना भनेर चाहिँ चिनिन्थ्यौँ, तर आज त्यो चाहिँ मुख्यमन्त्रीहरू बस्ने त्यो चाहिँ आवास भइसकेको छ, सँगसँगै मन्त्रालय भइसकेको छ। तर यसैको अगाडिमा यसरी चाहिँ रेलवे ट्र्याक गइएको छ, तर रेलवे ट्र्याकनिर आवत जावत गर्ने मान्छेहरूलाई कति धेरै असहज भइरहेछ। यहाँ चाहिँ हेरौँ, यहाँ हेरौँ, यतातिर यहाँ हेरौँ, यहाँ हेरौँ, यो खाल्डो पुर्न सक्यो भने हामी धेरै भन्दैनौँ, किनभने यो रेलवे ट्र्याक हो र रेलवे ट्र्याकमा भनिन्छ नि, रेलवे ट्र्याकमा इन्जिनियरहरूले कस्तो खालको इन्जिनियरिङ गर्नुभएको छ, या त यो यस्तै रहन्छ कि। यहाँ हेरौँ, यहाँ हेरौँ, यो टेम्पू चालकलाई, यहाँ हेरौँ। जय होस् हाम्रो नेपाल सरकारको, जय होस् जनकपुर रेलवेको पनि जय होस्। यहाँ हेरौँ, यस्तो छ अवस्था। आम सर्वसाधारण जनताहरूले यसै गरी चाहिँ शास्ति भोगिरहन्छ, तर सम्बन्धित निकाय भनेको मौन छन्। सम्बन्धित निकाय भनेको आँखामा पट्टी बाँधेर यसरी चाहिँ बसिरहँदा आखिरकार कहिलेसम्म, आखिरकार कहिलेसम्म? यहाँ हेरौँ, अब यहाँ चाहिँ हामीलाई अगाडि जस्तै यहाँ पनि हामीले धकेल्नु पर्ने हुन्छ, ताकि यो चाहिँ टेम्पू चाहिँ यो चाहिँ आरपार गर्न सकोस्। यतिसम्मको छ। हेरौँ, हामीले यिनीहरूलाई यो भनेका छैनौँ कि तपाईँ चाहिँ यहाँ रोक्नुहोस्, हामीले भिडियो बनाइरहेका छौँ, तर यसरी गाडी चाहिँ फसिरहेको छ। हेरौँ, यहाँ यस्तो छ। ल तानो त, ल हल्का हल्का धकेलौँ त, अरू कोही हुनुहुन्छ क्या? ल ल, एकछिन एकछिन है, ल अरू कोही छ हेल्प गर्ने? आऊ त भाइहरू, आउनु त, आउनु त, आउनु त, उहाँलाई हेल्प गर्नु त, गरौँ त। ल ल, तानौँ तानौँ है, तानौँ। हेरौँ, यो टेम्पू पल्टिने भनेको कति धेरै चान्सेस रहेको छ। हेरौँ। ल धन्यवाद भाइहरू है, ल धन्यवाद, धन्यवाद है,
धन्यवाद, धन्यवाद।
यस्तो छ अवस्था। र यही बाटोबाट हल्का अगाडि हामी गयौँ भने नेपाल रेलवे, जनकपुर रेलवेको उतातिर तपाईँको अफिस रहेको छ, कार्यालय रहेको छ, जहाँ चाहिँ ठुल्ठुला पद अधिकारीहरू चाहिँ बस्नुहुन्छ। तर ती पद अधिकारीहरू आखिर कसका लागि? केवल कुर्सीमा बसेर स्यालेरी चपाउनका लागि कि आम सर्वसाधारण जनताहरूको लागि? आखिरकार आम सर्वसाधारण जनताहरूले कहिलेसम्म यस्तै गरी चाहिँ शास्ति भोग्नुपर्छ? यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ, नमुना सरकारको नमुना विकासहरू छ र ती विकासहरू मध्येको यो एउटा विकास रहेको छ। र गर्वका साथ हामीले भनिरहेका छौँ, हामीले नेपालमा रेल सुचारू गरिहाल्यौँ भनेर भनिराख्नु भएको छ। अझै पनि ती रेल सङ्ग्रहालय बनाउने भनेर चाहिँ कुरो आएको थियो, तर ती रेलहरू अहिले चाहिँ कुहिरहेका छन्, त्यो सडिरहेका छन्। त्यतिसम्मको छ। हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ, यस्तो छ। हेरौँ, यो यस्तो अवस्था छ। उहाँ हेरौँ, हामी दिदीलाई पनि हेरौँ र उहाँसँग जुन सवारी साधन चलाइराख्नु भएको छ, मोटरसाइकल चलाइराख्नु भएको छ, हेरौँ, हेरौँ, यो छ अवस्था। यहाँ भनेको अवस्था कतिको सहज छ?
एकदमै गाह्रो सर, एकदमै गाह्रो।
गाह्रो छ?
एकदमै गाह्रो।
तपाईँको आफ्नो गाडी हो नि? गाडीको माया लाग्छ?
लाग्दैन त।
ज्यानको माया लाग्छ?
लाग्छ नि।
तर यो बाटो यसरी चाहिँ क्रस गरिरहँदा के लाग्छ, तपाईँको ज्यान धरापमा छैन?
खोइ त्यो रेलवेवालालाई भन्नु पर्यो एकचोटि यार, तपाईँहरूले पनि। रेलवेवालाले यति पनि समझ छैन, यो यत्रो धनुषाधाम मार्गको बाटोलाई चाहिँ यहाँ ब्लक लगाउनु पर्दैन?
यहाँ ब्लक पनि छैन, यहाँ चाहिँ ब्यारियर पनि कुनै छैन। नेपाल प्रहरीको जय होस् हामी भन्ने गर्छौँ। नेपाल प्रहरी पनि अहिले अड्किनु भएको थियो, अड्किनु भएको थियो?
हजुर, हजुर।
किन, कसरी अड्किनु भयो?
त्यहाँ खाल्डो।
बाटो बिग्रेर?
हजुर।
कसरी, कसरी?
बाटो बिग्रेर।
बाटो बिग्रेर आज नेपाल प्रहरी पनि यसरी चाहिँ यहाँ चाहिँ फस्नुभयो। हेरौँ, यस्तो छ अवस्था। हामी सम्बन्धित निकायलाई जहिले पनि हामी चाहिँ झकझकाइरहेका हुन्छौँ, तर ती सम्बन्धित निकाय आखिर कसका लागि? नेताहरूका लागि। औ हेरौँ, यहाँ नमुना नमुना भइरहेछ, यहाँ चाहिँ यस्तो अवस्था छ। हेरौँ न, कति पटक र कतिजना आउँछन् ताकि यिनीहरूलाई हेल्प गर्छन्। कहिलेसम्म आखिर यसरी चाहिँ हेल्प कहिलेसम्म? अब यो ग्राउन्ड क्लियरेन्स यदि राम्रो भएन भने, यो गाडीमा स्क्रैच लाग्यो भने के यो नेपाल सरकार या नेपाल रेलवेले दिन्छ? क्षतिपूर्ति नेपाल रेलवेले दिन्छ? यहाँ हेरौँ न, हल्का बाँचिरहेछ, हल्का। हेरौँ, अब यो चाहिँ नभनिदिनुहोस्, ठुलो खालको गाडी लिनुहोस् भनेर चाहिँ नभनिदिनु होला कसैले पनि। हेरौँ।
पर्ने कुरा हो नि। रेलवेले, अब रेलवेको हाकिम साहेबले के गर्दै बस्दै हुनुहुन्छ?
कुरै बुझ्दिनँ। यो आज होइन, यो यो त मैले भन्न मिल्दैन, हेर्नुहोस् उहाँको आफ्नो हो, तर यति पनि हेर्न सक्नुहुन्न, स्टेसनबाट तपाईँको 500 मिटर टाढामा हेर्न सक्नुहुन्न भने त छोडिदिँदा हुन्छ नि त जागिर सागिर छोडेर।
सेलरी खानलाई बस्नु भएको होला। जानुहोस् है, यो फेरि हामीले नै गर्दाखेरि यस्तो खालको समस्या भयो भन्ने लाग्छ। कति भेले कति?
वो गाड़ी सब नहीं उलट जाइ है से बात कहलिए, कथी कहबै?
गाडी सब उल्टी छ कि नै?
बराबर पलटी होय गाड़ी की।
उता पनि मोटरसाइकल अहिले हेरौँ, मोटरसाइकल अब हेरौँ, यो मोटरसाइकलको अवस्था हेरौँ, यो मोटरसाइकल यसरी फस्नु हेरौँ, अब हेरौँ, यहाँ हेरौँ, हेरौँ, यो हेरौँ, यो नेपाल रेलवेले यदि यहाँ चाहिँ के भयो भने नेपाल रेलवेले क्षतिपूर्ति दिन्छ या नेपाल सरकारले क्षतिपूर्ति दिन्छ? हेरौँ, हेरौँ, यहाँ कहाँदेखि जयनगरसम्म चाहिँ सञ्चालन रहेको छ, तर त्यो रेलवे ट्र्याकले गर्दाखेरि यहाँको आम सर्वसाधारणलाई यति धेरै समस्या भोग्नु परिरहेको छ। जय होस् नेपाल रेलवेको, जय होस् नेपाल सरकारको, जय होस्, जय होस् तपाईँको यो विकास। हामी अहिले चाहिँ नेपाल रेलवेमा आइपुगेका छौँ, जनकपुर स्टेसनमा। आखिरकार त्यो समस्या किन समाधान हुन सकेको छैन या त के भइरहेको छ, अहिले हाल अवस्था के छ र के भइरहेछ या त के पहल उहाँहरूले चालिराख्नु भएको छ? स्वागत छ हजुरलाई।
अब यस्तो छ कि अब त्यो चाहिँ के छ भने अब त्यसको निर्माण कार्य चाहिँ अब प्रदेशबाट पहल भएको हो होइन। प्रदेशलाई हाम्रो डिजी साहबको चाहिँ निर्देशअनुसार चाहिँ त्यसलाई हामीले चाहिँ आदेश पनि दिइसकेका छौँ र त्यसको कार्य गर्दाखेरि हाम्रो जनशक्ति र उहाँको जनशक्ति बिचमा भएर त्यसको कार्य चाहिँ त्यो चुनावपछि लगत्तै चाहिँ त्यसको निर्माण कार्य अगाडि बढ्छ।
भन्दाखेरि चुनावको बिचमा, अहिलेदेखि जुन चुनावको समय अवधि छ त्यो बिचमा कसैको मृत्यु भयो, केही समस्या भयो या त केही पनि भयो भने त्यो चाहिँ जिम्मेवार कोही पनि छैनन्। मान्छे मरोस् मरोस् केही मतलब भएन, तत्कालको लागि केही गर्नुपर्ने हुन्छ त्यो पनि काम नगर्ने, यो चाहिँ निर्वाचन सकिसकेपछि मात्रै काम गर्ने।
होइन, त्यस्तो खालको चाहिँ अब मान्छे नै मर्ने अवस्था त देखिँदैन त्यो ठाउँमा होइन।
मान्छे मर्छ त्यो चाहिँ भनेर मर्छ कि यहाँ चाहिँ एक्सिडेन्ट हुन्छ ल हामी मर्दैछौँ भनेर अब हामीलाई बचाउनुहोस् भनेर त हुँदैन।
त्यस्तो अवस्था त देखिँदैन। हामी पनि अहिले चाहिँ गएर चाहिँ एउटा इन्डियन टिमसँग चाहिँ हामी कोकणसँग चाहिँ निरीक्षण गरेर आयौँ होइन। त्यस्तो अवस्था चाहिँ देखिँदैन। त्यसको निर्माण कार्य चाहिँ अब दुवै पक्षबाट एउटा सहमति भएर चाहिँ भइसकेको छ होइन। र यसको निर्माण कार्य चाहिँ प्रदेशले नै भौतिक विकास मन्त्रालय अन्तर्गतको निर्देशनालयले त्यसले चाहिँ कार्य गर्ने भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आदेश, उहाँको र हाम्रो बिचको चाहिँ पत्र भइसकेको छ, पत्राचार भइसकेको छ र त्यसको दुवैजनाको चाहिँ अब जनशक्तिबाट त्यसको निर्माण कार्य चाहिँ अब चुनावपछि चाहिँ अब
चुनावपछि भन्दाखेरि ठ्याक्कै टाइम भन्दाखेरि
अब चुनावको लगत्तै चाहिँ त्यसको निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
चुनाव सकेपछि त्यसको रिजल्ट पनि आउनुपर्ने होला, त्यसपछि रिजल्ट सकिसकेपछि काम हुन्छ कि भन्ने त्यो पनि होला।
काम त चाहिँ अब त्यो चुनाव लगत्तै चाहिँ उहाँहरू पनि फुर्सद हुनु पर्यो। अहिले चुनावमा उहाँहरू खटेको हिसाबले चाहिँ उहाँसँग हामीहरूको बिचमा समन्वय पनि भइरहेछ, अहिले पनि समन्वय भयो होइन। र त्यसको काम गर्ने जिम्मेवारी उहाँलाई दिएका छौँ हामीले।
तत्कालका लागि त्यस्तो केही गर्न सकिन्छ कि?
गर्न सकिने भन्नाले अब चाहिँ त्यसमा खासै अहिले चाहिँ त्यो हामी कहाँ एउटा चाहिँ रियल ब्लास्ट भन्ने हुन्छ के, त्यो ब्लास्ट नराख्दासम्म त्यसको चाहिँ अब नेपालमा चाहिँ त्यो पाइँदैन, इन्डियाबाट त्यसलाई मगाउनु पर्ने हुन्छ। र जुन दायाँ बायाँको रेलको ट्र्याकको दायाँ बायाँ अलिकति चाहिँ माटो झरेको देखियो, त्यो ठाउँमा चाहिँ अब
माटो झरेको भन्दा पनि त्यहाँ चाहिँ खाल्डो जस्तो देखिएको छ। आम सर्वसाधारण जनताहरूले शास्ति भोगिरहेका छन्, त्यहाँका जनताहरूले भनिरहेका छन् दैनिक रूपमा 5वटा 10वटा अटो चाहिँ यहाँ पल्टेको छ, मान्छेहरू खसिरहेका छन्। हाम्रै आँखा अगाडि र जुन भिडियो हामीले प्रसारण गरिरहेका छौँ त्यो भिडियो मार्फत पनि पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको छ। त्यहाँ चाहिँ यतिसम्मको विडम्बना भइरहँदा पनि चुनाव पश्चात चाहिँ काम हुने तपाईँहरूले समन्वय गरिराख्नु भएको छ, तर तत्कालको लागि केही पनि गर्न सकिँदैनन् भन्ने यो चाहिँ बुझौँ हामी।
तत्कालै अब तत्कालै यस्तो छ कि अब त्यहाँ चाहिँ जनशक्ति चाहिन्छ काम गर्नलाई। जनशक्ति अहिले चुनावमा चाहिँ खटिसकेको कारणले चुनाव अगाडि त्यहाँ चाहिँ अब ग्यालेरिङ गर्ने या त के गर्ने, त्यो ट्र्याकको दायाँ बायाँमा अलिकति माटो खसिएको जस्तो देखियो त्यहाँनिर होइन। अब त्यसले गर्दाखेरि चुनावको लगत्तै चाहिँ त्यसको काम चाहिँ हुन्छ।
भन्दाखेरि यो चुनाव हुने जलसम्म यदि तपाईँ चाहिँ मरिराख्नु भएको छ, तपाईँको एक्सिडेन्ट भइरहेको छ भने कसैले पनि जिम्मेवारी लिँदैन। यदि यो बिचमा कसैको एक्सिडेन्ट भयो त्यसको जिम्मेवारी या त त्यसको क्षतिपूर्ति या त भौतिक रूपमा केही त्यसको केही यताउता भयो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिने, नेपाल रेलवेले लिने कि नेपाल प्रदेश सरकारले लिने कि सङ्घ सरकारले लिने या कसले लिने?
त्यस्तो भौतिक चाहिँ अब चाहिँ एक्सिडेन्ट भौतिकै चाहिँ के हुने जस्तो चाहिँ त्यो अवस्था देखिँदैन होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो गाडी चाहिँ दायाँ बायाँ चाहिँ आउँदाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो चक्काहरू खसेको चाहिँ जस्तो ट्र्याकमा चाहिँ देखियो, हामी गएर पनि त्यसमा निरीक्षण गरी आउँ। त्यस्तो एक्सिडेन्टै हुने जस्तो अवस्था चाहिँ खास दुई ठाउँमा चाहिँ देखिएन। दुई ठाउँमा चाहिँ
यदि भइहाल्यो भने, मानौँ यदि दुर्घटना भइहाल्यो भने, केही त्यस्तो भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिने?
त्यस्तो अवस्था त देखिएन घटना हुने जस्तो चाहिँ होइन।
अब मानौँ बाटोमा यदि हामी तपाईँ हिँडिरहेका हुन्छौँ त्यति बेला पनि त दुर्घटना हुने सम्भावना हुन्छ, मान्छे खस्दाखेरि त मान्छे मर्छन्। त्यहाँ चाहिँ त्यति धेरै मोबाइल हल्का त्यो गर्नुहोस् त, साइलेन्ट गर्नुहोस् त। यदि त्यस्तो भइहाल्यो भने त्यसपछि रेलवे विभागले केही पनि जिम्मेवारी लिँदैनन्।
अब यस्तो देखियो कि सर, त्यहाँ हामीले पनि निरीक्षण गऱ्यौँ, हाम्रो ट्र्याकको कारणले चाहिँ एक्सिडेन्ट भएर चाहिँ भौतिक संरचना केही हुने त्यस्तो अवस्था चाहिँ देखिँदैन होइन। अब
फेरि तपाईँले त्यही रट लगाइराख्नु भएको छ सर, त्यही रट लगाइराख्नु भएको छ, त्यस्तो केही हुँदैन हुँदैन भनिन्छ नि।
देखिँदैन कि अब त्यो होइन।
जिम्मेवारी को हुन्छ? यदि त्यस्तो केही खालको भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यस्तो घटना हुने चाहिँ देखिँदैन।
यदि भइहाल्यो भने त्यसको जिम्मेवारी या त स्वयं व्यक्ति आफै हुनुपर्छ, या त रेलवे विभाग हुन्छ, या नेपाल सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, को हुन्छ? यति मात्रै जोड दिनुहोस्, हामी लाग्छौँ।
सुन्नुहोस् सर, अब हामीहरूको चाहिँ मेरो भनाइ के छ भने त्यसमा घटना हुने जस्तो अवस्था चाहिँ देखिँदैन होइन।
फेरि तपाईँले त्यही कुरो जोड्नुभयो सर।
त्यही हो कि अब घटना भयो भने अब चाहिँ अब घटना हुने चाहिँ देखिँदैन। त्यसमा चाहिँ अवस्था हेर्दाखेरि हामी पनि गएर चाहिँ निरीक्षण गऱ्यौँ, केही समस्या चाहिँ त्यसमा देखियो दायाँ बायाँ चाहिँ।
हामीसँग त्यस्तो भिडियोहरू छ जुन अहिले हामी तपाईँले देखाइदिन्छौँ। यतिसम्मको त्यो भिडियोहरू रहेको छ। यदि हल्का पनि यताउता भयो भने या त त्यो मैले आफै धकेली धकेली चाहिँ गाडीहरू चाहिँ पार गर्न लगाएका छौँ र त्यसपछि जति पनि अटोमा सवार रहेका सवारीहरू उनीहरूलाई झारेर ओह्रालेर त्यसपछि अटो पार गर्ने बाध्यता रहेको छ। यतिसम्मको विडम्बना रहिरहँदा यहाँ चाहिँ कुर्सीमा बसिराख्नु भएको छ, या त अन्य व्यक्ति या त प्रदेश सरकार यसरी बसिराख्नु भएको छ। कति विडम्बना छ हाम्रो नेपालमा। यहाँ नै यदि भोलिका दिनमा त्यही बाटो क्रस भएर पक्कै पनि जानुहुन्छ होला, यदि केही भइहाल्यो भने तपाईँको जिम्मेवारी कसले लिन्छ? यति भनिदिनुहोस्।
त्यस्तो छ कि त्यस्तो चाहिँ घटना हुने त देखिएन, चार ठाउँमा चाहिँ त्यस्तो भएको देखियो। मुख्यमन्त्री कार्यालयको अगाडि त्यस्तो सामान्य चाहिँ केही रहन्छ, त्यसपछि आएर तपाईँको चाहिँ मेन चाहिँ हाइवेमा पनि त्यस्तो देखिएन। अलिकति त्यो थापा चौकको रोड र त्यसपछि आएर यो बेङ्गा डाबर जुन चाहिँ उता धनुषा धाम जाने बाटोतिर अलिकति केही खराब भएको चाहिँ देखियो होइन, माटो साटो तल झरेको। तर गाडी नै एक्सिडेन्ट भएर तपाईँको चाहिँ भौतिकै संरचना हुने भएको चाहिँ मैले देखेन। मैले एउटा टिमलाई पनि लिएर आएको थिएँ होइन, इन्डियन टिमहरू पनि आएर हामी दुवैजनाले हेऱ्यौँ। अब हाम्रो चाहिँ प्रदेशको सरकार र हाम्रो चाहिँ बिचमा कम्युनिकेसन भएर जनशक्ति, उहाँहरूको जनशक्ति र हाम्रो जनशक्ति तयारको चाहिँ बिचमा कम्युनिकेसन भएर त्यो चाहिँ र चुनावको लगत्तैपछि त्यसको निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
एउटा कुरो अझै, जुन ट्र्याक गएको छ यो मिल्स एरिया जुन बेङ्गा डाबर जुन तपाईँले यहाँले भन्नुभयो, त्यहाँ चाहिँ हामीले कुनै पनि ब्यारियर हेर्दैनौँ। यदि ट्रेन आवत जावत गर्ने गर्छ त्यति बेला चाहिँ के हुन्छ भने ट्रेनले चाहिँ हर्न दिन्छ, ट्रेनले त्यस्तो दिन्छ, त्यसपछि मान्छेहरू आफै सचेत भएर चाहिँ ब्याक हुनुपर्छ या त केही बेर रुक्नुपर्छ। कुनै पनि कर्मचारी त्यहाँ चाहिँ खटेको हुँदैन। सँगसँगै पिरारी थापा चोक, जुन थापा चोकमा पनि त्यस्तै अवस्था रहेको छ र विगतमा हामीले यो कुरो जोडेका थियौँ र त्यहाँका कर्मचारीहरूलाई हामीले भनेका थियौँ। उहाँले के भन्नुभएको थियो भने हामीसँग मान्छे छैन, त्यो भएको छैन। मैले के भने भोलिका दिनमा एक्सिडेन्ट भयो भने के गर्ने र त्यसको भोलिपल्ट त्यहाँ चाहिँ एउटा गाडी जुन एउटा कार एक्सिडेन्ट भयो, त्यसको भोलिपल्टै कार एक्सिडेन्ट भयो। आखिरकार त्यो एक्सिडेन्टको जिम्मा कसले लिने? आखिर त्यहाँ ब्यारियर किन छैन?
यस्तो छ कि हामीहरूको चाहिँ जुन चाहिँ निर्माण जो इरकोन कम्पनीले जुन निर्माण गरेको छ त्यसमा चाहिँ तपाईँको चाहिँ कानुन रूपले जुन जुन गेटलाई चाहिँ मान्यता दिएको छ त्यो ठाउँमा मात्र हामीले गेटम्यानहरू खटाउने हो होइन। जहाँनिर कानुन रूपले चाहिँ मान्यता दिएको छैन त्यो रोड चाहिँ को हिसाबमा चाहिँ त्यसलाई चाहिँ दिएको छ। त्यसले गर्दाखेरि त्यसलाई अब यदि मान्यता दिएर चाहिँ त्यसलाई चाहिँ अथराइज मान्यो भने हामी त्यहाँ चाहिँ कर्मचारी राखेर गेटम्यान राखेर गर्ने हो होइन। अब त्यसले गर्दाखेरि पहिलेको अवस्थामा चाहिँ जति गेटहरू चाहिँ हाम्रा लिगल टाइपका थिए बनाएको थियो, जो तपाईँको चाहिँ एलसी गेटहरू बनाए जुन चाहिँ तपाईँको चैन राखेर हो, चाहिँ माथि ऊ राखेर ब्यारेल राखेर जुन बनाएको छ त्यस्तो ठाउँमा चाहिँ अनिवार्य कर्मचारी राखिएको थियो। त्यो अनुसारको कर्मचारीको दरबन्दी पनि भयो। र जुन तपाईँको अहिले चाहिँ जसलाई अथराइज दिएर गेटहरू मानेन त्यो ठाउँमा चाहिँ कर्मचारी राखिएन, त्यो ठाउँमा चाहिँ खुला रूपमा चाहिँ भनौँ न त्यत्तिकै राख्यो।
खुल्ला रूपमा त्यतिकै छोड्यो,
गर्दा गर्दा अहिले त बढी चापको भएको कारणले अब त्यस्तो हुँदै गयो होइन। अब त्यसले गर्दाखेरि अब त्यो बिचमा चाहिँ अब यो चुनावको लगत्तै पछि अब केही त्यसमा चाहिँ अब कर्मचारी राख्ने या त त्यो ठाउँमा चाहिँ दुई तिन ठाउँमा चाहिँ मैले त्यो अवस्था पनि देखेँ। त्यो ठाउँमा चाहिँ अब जनशक्ति पनि राख्नुपर्ने आवश्यकता देखियो। त्यो अब
हाम्रो नेपालमा अघि तपाईँले जसरी जोड्नुभयो चुनावको बेलाले गर्दाखेरि, चुनाव आएको कारणले गर्दाखेरि केही कामहरू डिले भइरहेछ। हामी त्यो पछाडिको समयमा जाउँ, केही डिले भइरहेको छ। हाम्रो नेपालमा जनशक्ति छैन, जनशक्तिको अभाव हाम्रो नेपालमा छ, मान्नुहुन्छ?
के चिज?
जनशक्तिको अभाव हाम्रो नेपालमा छ।
अब यस्तो छ कि अभाव भन्नाले चाहिँ खासै चाहिँ अभाव चाहिँ देखिँदैन होइन। तर केही कुराहरूमा चाहिँ अब होला रेलवेको चाहिँ अब होइन, तर त्यस्तो चाहिँ जनशक्ति कमै भएर हामीले चाहिँ अब रेललाई मर्मत सम्भार गर्ने यो गर्न नसक्ने भन्ने चाहिँ होइन। हामी चाहिँ इन्डियनको टिम हाम्रो कोकन छ त्योसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढ्छौँ होइन। त्यसले गर्दा त्यो दुई ठाउँमा चाहिँ अलिकति बढी समस्या देखिएको छ। त्यसलाई हामी चाहिँ चुनावको लगत्तै त्यसको चाहिँ एउटा चुनाव सकिएपछि अब सबै चाहिँ अब प्रदेशको पनि रहन्छ र त्यसको चाहिँ निर्माण कार्यको लागि चाहिँ के अगाडि चाहिँ बढ्छ।
लगत्तै हस्, धन्यवाद। खास गरेर पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो, चुनाव लगतै उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र यो बिचमा यदि तपाईँ एक्सिडेन्टमा पर्नुभयो या त तपाईँको ज्यान गयो भने त्यसको जिम्मेवारी कोही पनि हुँदैनन् भन्ने आशय रहेको छ। यो चाहिँ पोइन्ट गर्नुहोला। भनिन्छ नि कि यदि तपाईँ नेपाली हुनुहुन्छ र त्यो बाटो भएर गइराख्नु भएको छ, तपाईँको ज्यान गयो या त तपाईँको जनधनमा क्षति भयो भने त्यसको जिम्मेवारी कसैले पनि लिँदैन। यो चाहिँ विचार गर्नुहोला, नोट गर्नुहोला। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।